देख्न नसकिने, भेट्न नसकिने चाहिँ यो मनैदेखि एकदमै गुरु पूर्णिमाको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
धेरै धेरै शुभकामना छ। ब्याचलरमा पनि हजुरसँग पढ्न पाइयो, मास्टरमा पनि पढ्न पाइयो, एमफिल पिएचडी गर्दा पनि हजुरसँग पढ्न पाइयो। होइन, सधैँभरि टिचर भइरहनु, यस्तै राम्रो, यस्तै ह्यान्डसम, होइन, एकदमै शुभकामना।
हजुरको गुरुहरूलाई कसरी सम्झिनुहुन्छ?
मैले केही गुरुहरू
तपाईँ गुरुलाई चाहिँ छोटो समयमा शब्दमा सम्झिनु पर्दा
तपाईँको जीवनमा केही कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ कि एउटा साथी अब तपाईँको सबै कुरा श्रीमतीसँग पनि सेयर गर्न सकिन्न, तर एउटा त्यस्तो साथी बनाउनु पर्यो जे सबै कुरा सेयर गर्न सकिन्छ। अब तपाईँ सफल हो कि होइन भन्नलाई चाहिँ दुईवटा कुरा, आफ्नो जीवनमा दुईवटा कुरा छन् कि छैनन् भनेर हेर्ने, मलाई चाहिँ त्यस्तो लाग्छ।
हल्ला नगर न एकछिन।
एउटा चाहिँ साथी एकदम पीडामा पनि गएर सेयर गर्दाखेरि तपाईँलाई आनन्द आओस्, त्यो साथी छ कि छैन, अब आज घर गएर चेक गर्नुहोस् भन्न सक्नुहुन्छ कि सक्नुहुन्न। एउटा कुरा सबै कुरा घरमा पनि भन्न सकिँदैन, किनभने सबै पीडा घरमा भन्नुभयो भने घरमा मोटिभेट नहोलान्, डिमोटिभेट होलान् भन्ने हिसाबले पनि सबै कुरा भन्न सकिँदैन।
सकिँदैन सर।
त्यस्तो एउटा साथी र एउटा त्यस्तो गुरु तपाईँलाई एकदम पीडामा, तपाईँलाई एकदम अप्ठ्यारोमा पनि तपाईँलाई नआत्तिनको लागि सल्लाह दिने एउटा गुरु चाहिँ चाहिन्छ जीवनमा, होइन? तपाईँ फाइनेन्सियल क्राइसिस होस्, नआत्ति है, जीवन यस्तो हो, म छु भन्ने एउटा गुरु। भनेपछि यदि तपाईँको जीवनमा आज नै ती दुईवटा मान्छे छन् भनेको यहाँ पढाउने मात्रै गुरु होइन नि त, तपाईँलाई अरू शिक्षा दिने गुरुहरूमा दुईवटा मान्छे छन् भने तपाईँ सफल हो। अब त्यो तपाईँको सराउन्डिङमा ती दुईवटा मान्छे बनिसकेका छैनन् भने तपाईँ अझै पनि प्रयास गर्नुपर्ने छ जस्तो लाग्छ। धेरै धेरै शुभकामना।
धन्यवाद।
धमला सर, धमला सर।
अब धमला सरले चाहिँ आफ्नो गुरुहरूलाई कसरी सम्झिनुहुन्छ भनेर चाहिँ व्यक्त गर्न सक्नुहुन्छ?
मैले अब मेरो स्टुडेन्टहरूलाई, मास्टर्सको स्टुडेन्टलाई पढाइरहेको छु भने पनि मैले बिर्सेर नै गाली गरिरहेको हुन्छु अथवा क्लासरुममा चाहिँ म तिमीहरूको गुरु नै हो है भन्ने हिसाबमा कुरा गरिरहेकै हुन्छु। मैले पनि मेरो गुरुहरूलाई सम्झिन्छु, सबैभन्दा नम्र नै हो। तपाईँहरूले नै आज एउटा सानो अर्गनाइज गर्नुभयो, यो देखाउनै पर्छ भनेर भन्दा पनि भित्रबाट सरहरूलाई सम्झ्यौँ भन्ने नै भएको होला भन्ने हो। बाँकी त मैले त वास्तवमा यहाँ पढाएको टिचरहरूमा अगाडि भएर भन्दाखेरि मलाई उहाँ आदर्श लाग्छ मेरो किसिमले, किनभने उहाँ कुनै कलेजको एउटा प्रिन्सिपल भएर चलाउनु भएको, उहाँसँग सङ्गत गर्दा मलाई त कति फाइदा हुन्छ जस्तो लाग्छ, तपाईँहरूलाई कति हुन्छ होला। मेरो पनि आदर्श दाइ हुनुहुन्छ दिपक सर, हामी त साथी नै भयौँ, क्लासमा साथीहरू जस्तै भयौँ। त्यसैले मैले तपाईँलाई भन्छु नि त, मैले पनि तपाईँलाई जुनसुकै बेलामा हेल्प गर्न चाहिन्छ है, म चाहिँ एज अ टिचर मात्रै होइन, भोलि यो पछि पनि चाहिने मान्छे हुनसक्छ है, मैले भनिरहेकै हुन्छ जस्तो लाग्छ क्लासमा। र गुरु चाहिँ सत्य हुनुपर्छ क्या, हामी सबै गुरुहरू सत्य नहुनु पनि सक्छ। तपाईँले विश्वास गर्ने, तपाईँको खुसीमा खुसी हुने जम्मा तिनवटा चिज भन्छु मैले, बुवा आमा, यदि बुवा आमाको एब्सेन्समा तपाईँको नजिकको गार्जेन, र अर्को सत्य भाइ टिचर नै हो। त्यसैले यसै अरू त के नै छ र, हामी जहिले पनि सत्यको बाटो हिँड्ने हो, सकारात्मक सोचको डेभलपमेन्ट गर्ने हो। बाँकी कुरा त सिलेबसले दिएको, कोर्स कन्टेन्टले दिएको कुरा पढाउने कुरामा समस्या भएन। आजको अर्गनाइजको लागि एकदम thank you so much.
हामीले चाहिँ गुरुले आफ्नो गुरुलाई कसरी सम्झिनुहुन्छ? सानो।
मैले पनि ठ्याक्कै त्यस्तै गरी सम्झेँ।
अब पहिलो त प्यारेन्ट्समै जाने कुरा भयो, त्यसपछि हामीलाई जुन ज्ञान नलेजको कुरा छ होइन, जति पनि हामीले इन्फर्मेसनहरू बाहिरबाट पाउँछौँ, कुरा ज्ञानको कुरा, मिठो कुरा, नलेजको कुराहरू त्यो गुरुहरूबाट नै हुन्छ हामीलाई होइन।
आउनु नपर्ने।
अब स्कुल लाइफमा त सरले पनि अघि भन्नुभयो, सबभन्दा सम्झिने त हामीलाई सुरुमा जसले सिकाउनु भयो, अझ स्पेसली मैले भन्दाखेरि जसले हामीलाई स्टार्टिङ फेजमा सिकाउनु भयो नि, हेर्दाखेरि कस्तो हुन्छ, उहाँको लेभल एकाडेमिक लेभल कमै देखिएला, हेर्दाखेरि कमै हुन्छ। अहिले पनि मलाई लाग्छ हामीलाई प्राइमेरी पढाउने, अहिले पनि उहाँ क्याम्पसै जानु भएन। एसएलसी पछि हामीले प्राइमेरी लेभल पढाउनु पाइन्थ्यो, अहिले पनि पढाउनु भयो होइन, अहिले रिटायर भइसक्नु भयो होइन, धेरै हुनुहुन्छ त्यस्तो। उहाँहरूलाई देख्दाखेरि अति रेस्पेक्ट आउँछ आत्मैदेखि है एउटा। त्यसपछि हाम्रो क्याम्पस लाइफमा पनि सरहरू हुनुहुन्छ होइन, सम्झिने खालका सरहरू अब धेरै जसले दिनुभयो, अझ जसले बढी हामीलाई फोर्स गर्नुभयो, हामीलाई अझ कहिले गाली गरेर हप्काइ हप्काइ हामीलाई सिकाउनु खोज्नुभयो, पढाउनु भयो, इग्नोर गर्दा गाली गर्नुभयो, अझ उहाँहरूप्रति बढी सम्मान जान्छ। किन भन्दा हामी त गलत ट्र्याकतिर लाग्छौँ कि भनेर उहाँले अवेरनेस गर्नुभयो। अब कोही सरहरू हुनुहुन्छ यस्तै हो विद्यार्थी भन्दा केही पनि भन्नुहुन्न, उहाँहरूको नेचर अनुसार हो। तर गाली गर्नेले के हुन्छ भने मलाई के लाग्छ भने गुरुहरू पनि तपाईँहरूलाई पनि होला, कसरी तपाईँहरूलाई केही गुरुहरूले गाली गर्नुहुन्छ भने केही मायाले गर्नुहुन्छ होइन, त्यो सम्झिनु। र अनेस्टली भन्नुपर्दा प्यारेन्ट्स पछि बाबुआमापछि विद्या प्रगतिमा रमाउने भनेको गुरु टिचर नै हो सायद। त्यसपछि अरू कमै आउँछन्, आए पनि नभए रमाउने, किनभने आफ्ना विद्यार्थीहरू आफ्नो स्पेसली भनेको छोरछोरी जस्तै हुन् र कहीँ प्रगति गर्दा देख्दा सिनियर ठाउँमा देख्दा पनि गर्व हुन्छ होइन। नभए मान्छेमा त जेलस त हुन्छ नि आफू आफूमा, मभन्दा माथि गयो ऊ गयो ऊ गयो भने, तर विद्यार्थीमा त कहिले पनि त्यो कुनै पनि मलाई लाग्छ कुनै पनि गुरुबाट टिचरमा आउला जस्तो मलाई लाग्दैन, किन मलाई पनि त्यस्तै फिल हुन्छ। त्यही भएर सबै गुरुहरूप्रति एकदम सम्मान नमन गर्न चाहन्छु।
हामीले हामीलाई सम्झ्यो, त्यसको लागि धन्यवाद। पढ्नुपर्छ भनेर तपाईँलाई पहिले माया गरे भने त्यसपछि थर्काउने त्यो एउटा बेस्ट गुरुको रूपमा त्यसलाई लिनु होला। तपाईँले पनि स्कुल लाइफमा गरेको चिप्सने हे गरिदिनेलाई तपाईँलाई अहिले त्यसलाई पनि देख्दा अहिले हे नै गर्नुहुन्छ। अलिकति यसो गरेर गाली गर्ने भएछ भने त्यसलाई त्यही रूपले हेर्नुहुन्छ, होइन यसले मलाई कुटेर जुन त्यो हिसाब सिकाएको थियो भन्ने त्यसलाई बढी तपाईँले आदर गर्नुहुन्छ। नभए त्यो इन्सपेक्टर भयो भने त्यसलाई गएर हान्नुहुन्थ्यो नि, तपाईँलाई कुटेर हान्नुहुन्न, त्यसलाई देखि नमस्ते गरेर फेरि लुक्नुहुन्छ। त्यही भएर त्यो ठुलोपन हुँदैन। त्यस कारणले गुरुहरूले कहिलेकाहीँ तपाईँलाई गाली गरे तापनि गुरुले तपाईँहरूको लागि गरेको छ, त्यसलाई तपाईँले मनन गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। अहिले जति जे गर्दा जति प्रतिपूर्ति लगाउँदा तपाईँलाई पछि कहीँ न कहीँ सर्टिफिकेटै पेस गर्नुहुन्छ। यही पर्सेन्टेजले तपाईँलाई चिप्लाउने हो, यही पर्सेन्टेजले अगाडि बढाउने हो। त्यस कारणले अरू कुरो मैले यति
Thank you sir. Happy Teachers Day.
Sir, म पनि लाइन्छु हजुर।